दर्शकबिन हार्दिक स्वागत छ। तपाईँ माउन्ट एभरेस्ट टेलिभिजन क्यानाडाको प्रस्तुति यो कार्यक्रम हेर्दै हुनुहुन्छ। हामी गण्डकी प्रदेशको राजधानी पोखराबाट बोलिरहेका छौँ र पछिल्लो समय गत जेठ 29 गते गण्डकी प्रदेश सरकारका केही मन्त्रीहरूले शपथ लिनुभयो। मुख्यमन्त्री कृष्णचन्द्र नेपालीको नेतृत्वमा केही मन्त्रीहरूले शपथ लिइसके पछाडि आज करिब 15 दिन भइसक्दा पनि मन्त्रीहरूले कुनै पनि जिम्मेवारी पाउनु भएको छैन। उहाँहरू बिना विभागीय भएर काम गरिरहनु भएको छ। जसरी पृथ्वी सुब्बा गुरुङको सरकार हटाउनका लागि एक ढिक्का भएका ती चार दल अहिले फेरि मन्त्रालय बाँडफाँडमा किचलो भए पछाडि मन्त्रालयको टुङ्गो पनि लागेन र मन्त्रीहरूको जिम्मेवारीको पनि टुङ्गो लागेन। किन यस्तो भइरहेको छ? हिजो एक ठाउँमा उभिन सक्ने ती दलहरू, हिजो पृथ्वी सुब्बा गुरुङको नेतृत्वलाई फाल्नका लागि एक ठाउँमा उभिएका ती दलहरू आज फेरि आफ्नो हातमा आफ्नो काँधमा जिम्मेवारी आइसके पछाडि किन तितरबितर भइरहेको छ? आजको यो 15 दिनसम्म पनि मन्त्रालय फिक्स नहुनु र मन्त्रीहरूले जिम्मेवारी नपाउनुमा आखिर कसको दोष हो? आज हामीले गण्डकी प्रदेश सरकारका प्रवक्ता एवं बिना विभागीय मन्त्री कुमार खड्कासँग कुराकानी गर्न गइरहेका छौँ कि किन यो समस्या आइपर्यो र अबको समाधान के हुन्छ, कहिले गण्डकी प्रदेश सरकारले पूर्णता पाउँछ र ल्याएका बजेट र नीति तथा कार्यक्रमले कहिलेबाट काम सुरु हुन्छन्। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
मैले अघि नै भनिसकेको छु, तपाईँहरूले शपथ खाएको करिब 15 दिन हुन लागिसक्दाखेरि पनि तपाईँ लगायत केही मन्त्रीज्यूहरूले जिम्मेवारी पाउनु भएको छैन। यो कुरो चाहिँ कहाँ गएर अड्किरहेको छ?
यो के भन्दाखेरि नेपालको कानुनले ठिक असार 1 गते प्रदेश सरकारले बजेट ल्याउनु पर्ने भन्ने व्यवस्था भयो। हामीले 29 गतेको रात्रिमा शपथ ग्रहण गऱ्यौँ र 30 गते अफिस जोइन गऱ्यौँ। हामीसँग नीति तथा कार्यक्रमलाई ड्राफ्ट गर्ने, नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने, छलफल गर्ने र निर्णय गर्नेको लागि हामीसँग जम्मा 24 घन्टा थियो र बजेट पेश गर्नका लागि हामीसँग अर्को 24 घन्टा गरेर 48 घन्टाको समयको चाप हुँदाखेरि हामीले त्यसलाई संयुक्त रूपमा त्यसलाई पूर्ण रूपेण पालन गरेर चाहिँ नीति तथा कार्यक्रम पनि संसदमा प्रस्तुत गरेर त्यसलाई पास गर्ने काम गऱ्यौँ र बजेटलाई पनि बजेट वक्तव्य जुन असार 1 गते आउनुपर्ने थियो त्यसमा हामीले ल्याइसकेर हामी 2-4 दिन चाहिँ मन्त्रालय बाँडफाँड भन्दा पनि हामी त्यो दायित्वलाई चाहिँ संयुक्त रूपमा कसरी निर्वहन गर्ने भन्ने मार्गमा हामी अगाडि बढ्यौँ। त्यस पश्चात फेरि मन्त्रालय यहाँ 11वटा मन्त्रालय छन्। त्यो 11वटा मन्त्रालयका पनि आफ्ना आफ्ना नेचर छन्। पार्टीको पनि चाहनाका कुरा, व्यक्तिको पनि चाहनाका कुरा पनि त्यहाँ जोडिए। कुन मन्त्रालय महत्त्वपूर्ण, कुन मन्त्रालय कम महत्त्वपूर्ण भन्ने भन्दा पनि सम्बन्धित मन्त्रालयमा आफ्नो ज्ञान, विवेक, अनुभवको आधारमा त्यो मन्त्रालय चाहिँ उपयुक्त लागेर त्यो मन्त्रालयमा काम गर्न पाउने हो भने प्रदेश र जनताको हितमा मैले केही काम गर्न सक्थेँ भन्ने भावनाले अभिप्रेरित भएर हामीले मन्त्रालयको छनौट गऱ्यौँ। दुर्भाग्यवश भनौँ, सौभाग्यवश भनौँ, भौतिक पूर्वाधार मन्त्रालयमा माओवादी साथीहरूको पनि त्यहाँ चाहना भयो, नेपाली काङ्ग्रेसको पनि त्यहाँ चाहना भयो र स्वतन्त्र सांसद मान्य राजीव गुरुङको पनि त्यहाँ चाहना भयो। अर्थ मन्त्रालयमा जनता समाजवादी पार्टीका मान्यको पनि चाहना भयो। यसरी चाहनाहरू एउटै ठाउँमा जुधिसकेपछि बसेर छलफल गरेर अब बलपूर्वक मुख्यमन्त्रीले तपाईँलाई यो मन्त्रालय हो बस्नुहोस् भनेर भन्नुभन्दा पनि कोलिसन कल्चरलाई अलिकति अझै परिपक्व गर्नका निम्ति हामीले छलफल चलाएका छौँ। यो छलफलले गर्दाखेरि केही समय लिएको छ। यो समयले बजेट निर्माणका प्रक्रियालाई चाहिँ कहीँ कतै बाधित नगरेको हुनाले यो धेरै ठुलो चिन्ताको विषय भएको जस्तो हामीलाई लाग्दैन।
अब यो मन्त्रालयको टुङ्गो चाहिँ कहिले लाग्छ? के भन्छ?
हामीले मन्त्रालयको टुङ्गो लगभग लगाइसक्यौँ। भौतिक र अर्थका बिचमा कसले लिने भन्ने कुरामा अझै छलफल यसले को समय मागेको हुनाले अहिले भौतिक र अर्थ मुख्यमन्त्रीज्यूसँगै राख्ने, अहिले बिना विभागीय भनेर जुन 4जना मन्त्री हामी छौँ उहाँहरूलाई एउटा एउटा विभाग दिने, यो चाहिँ अस्थायी एरेन्जमेन्ट, टेम्पोररी एरेन्जमेन्ट गर्ने र उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारीलाई अगाडि बढाउने र फेरि हामी सम्पूर्ण बजेट छलफलमा केन्द्रित हुने र बजेट पास गरिसकेपछि हाम्रो आवश्यकता अनुसारको चाहिँ मन्त्री परिषद विस्तार गर्ने भन्ने योजनामा हामी छौँ।
बजारमा सुनेको हल्ला त कुमार खड्काले भौतिक चाहियो भौतिक चाहियो भनेर चाहिँ कुरो नमिल्या भन्ने छ नि।
प्रश्न व्यक्तिको यहाँ हुँदै होइन, मानिसहरूलाई म वार्ता समितिको संयोजक, वार्ता गर्न मै जान पर्छ र वार्ता म फेरि मन्त्री पनि छु। वार्ता गर्दाखेरि कुनै एउटा चिजमा अडान लिँदाखेरि यो व्यक्तिका लागि लिएको भन्ने सोचाइ अत्यन्त अपरिपक्व सोचाइ हो। राजनीतिमा माओवादीकोबाट पनि वार्ता समितिका साथी आउनुहुन्छ, जसपाबाट पनि आउनुहुन्छ। हामीले बस्दाखेरि आफ्ना व्यक्तिगत धारणा, इच्छा, आकांक्षालाई चाहिँ वार्ता समितिमा पेश गर्ने भन्दा पनि दलको धारणालाई, दलको विचारलाई त्यहाँ अभिव्यक्त गर्ने हो, दलको निर्देशन अनुसार त्यहाँ काम गर्ने। त्यस कारणले व्यक्तिको व्यक्तिगत महत्त्वाकांक्षा के छ, इच्छा के छ, त्यसले राजनीतिलाई निर्धारण गर्दैन। तसर्थ यो जुन सूचना छ त्यो सूचना सही छैन।
तपाईँले अहिले भनिहाल्नुभयो कि केही समय चाहिँ हामी अब विभिन्न मन्त्रालयको जिम्मेवारी लिन्छौँ, त्यस पछाडि फेरि पनि हामीले त्यो मन्त्रालय चेन्ज गर्नुपर्ने हुनसक्छ भनिरहनु भएको छ। यसरी एक महिना एउटा मन्त्रालय लिने, फेरि अर्को महिना चाहिँ त्यो मन्त्री सर भएर अर्को मन्त्रालयमा पुग्दाखेरि चाहिँ त्यो काम कारबाहीमा काहीँ चाहिँ जटिलता आउने सम्भावना हुँदैन?
होइन, यो धेरै ठुलो नीतिगत निर्णय हामीले अब एकछिनलाई मानिलिनुहोस्, आज 12 गते गयो, हामीले असारभित्रमा बजेट पास गर्नै पर्छ, रह्यो 2 हप्ताका कुरा भए। 2 हप्तामा एकछिनलाई मानिलिनुहोस् म सामाजिक विकास मन्त्रालय जाँदैछु, त सामाजिक विकास मन्त्रालयमा मैले गएर त्यहाँ धेरै ठुलो चाहिँ सैद्धान्तिक हेरफेर गर्ने भन्दा पनि यो बजेटसम्ममा सामाजिक विकास मन्त्रालयको बजेटलाई कसरी सम्बोधन गर्ने र त्यहाँ तत्कालै नगरी नहुने बाधा जे छ त्यो बाधालाई फुकाउने कुरा हो। र भोलि मन्त्री परिषद विस्तार भइसकेपछि मात्र हामीलाई चाहिँ थायी रूपमा जुन मन्त्रालय प्राप्त हुन्छ त्यहाँ गएर हामीले आवश्यक नीतिगत निर्णय गर्छौँ। यो टाइम इन्टरभलमा हामीले गर्नुपर्ने आवश्यक कामलाई बाहेक अन्य कामलाई सम्बोधन गर्दैनौँ र नीतिगत निर्णय र दीर्घकालीन महत्त्वका निर्णयहरू हामी गएर 10-12 दिनमा त मन्त्रालयका गतिविधि, क्रियाकलाप, त्यसका चाहिँ ब्रिफिङ सुन्दैमै जान्छ। तसर्थ त्यहाँ एकजना मन्त्री त्यहाँ बिना विभागीय भएर प्रधान मुख्यमन्त्रीको चाहिँ कोठाको सोफामा बस्नुभन्दा, मुख्यमन्त्री कार्यालयको कोठामा बस्नुभन्दा एउटा मन्त्रालयमा गएर मन्त्रीले धेरै कुरा बुझ्न पाउँछ। भले त्यो मन्त्रालय उसँग रहेन भने पनि त्यो मन्त्रालयका समस्या क्याबिनेटमा आउँदाखेरि उसले बुझ्छ र त्यो मन्त्रालयलाई सहजीकरण गर्नमा मद्दत गर्छ। तसर्थ एउटा प्रशिक्षण जस्तो पनि हुन्छ नयाँ मन्त्रीहरूलाई र उहाँहरूले चाहिँ त्यहाँ नगरी नहुनुपर्ने कामहरू जुन भार अहिले सबै मान्य मुख्यमन्त्रीजीलाई परेको छ त्यो भारहरू पनि सेयर हुने हुँदाखेरि त्यसले त्यति आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो जसपासँग चाहिँ मुख्यमन्त्रीले एउटा खालको सम्झौता गरेको कुरा पनि बाहिर आयो होइन। अहिले आर्थिक मन्त्रालय चाहिँ मुख्यमन्त्रीसँगै रहन्छ भनेर तपाईँले भनिरहँदाखेरि जसपाले त्यो खालको सहमतिमा सहमत भएको जसपा चाहिँ आर्थिक मन्त्रालय छोड्नका लागि?
जसपाले सम्झौता गरेका कुरामा म त्यसको पृष्ठभूमिमा म जान चाहदिनँ, त्यसका पनि अन्तर्यहरू छन्। अब
तपाईँ त खुलेरै विरोध गर्नुभएको थियो नि त त्यो बेला।
नेतृत्व लिएका कारणले गर्दाखेरि, अभिभावक भएका कारणले गर्दा नेपाली काङ्ग्रेसले सबै कुरा छरपष्ट बाहिर ल्याउन हुन्छ जस्तो लाग्दैन। यो एउटा कालखण्डमा चाहिँ समझदारी भयो, तर जनता समाजवादी पार्टीका चाहिँ नेताहरू आएर बसिसकेपछि उहाँहरूले सामाजिक न्यायको सिद्धान्त जुनको प्रक्रिया एकदमै सही छ, पहिलो पार्टीले पहिलो रोज्ने, दोस्रो पार्टीले दोस्रो रोज्ने, तेस्रोले तेस्रो रोज्नेमा हामी सहमत छौँ भनेर एउटा सहमति गरिसकेपछि जनता समाजवादी पार्टीका कारणले गर्दा अब अन्य कुनै समस्या हिजो थियो होला, अहिले छैन।
अब चाहिँ जसपाले कुन मन्त्रालय लिनुभयो के भन्नु मिल्छ?
जनता समाजवादी पार्टीले अहिले ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय उहाँहरूको इच्छाको मन्त्रालय छ, त्यो उहाँहरूले पाउनुहुन्छ। अहिले टेम्पोररी पनि त्यहाँ जानुहुन्छ, पर्मानेन्ट पनि उहाँको मन्त्रालय त्यही नै हुन्छ।
माओवादी केन्द्रको?
माओवादी केन्द्रले अहिलेलाई टेम्पोररीले स्वास्थ्य मन्त्रालयमा लिनुहुन्छ, अब भोलि त्यो स्वास्थ्य मन्त्रालय उहाँलाई हुन पनि सक्छ, नहुन पनि सक्छ। म सामाजिक विकास मन्त्रालयमा जाँदैछु, भोलि सामाजिक विकास मन्त्रालय नेपाली काङ्ग्रेसको भागमा परेका खण्डमा मुख्यमन्त्रीले मलाई तिमी सामाजिक विकास मन्त्रालयमै बस भन्नुभयो भने त्यहीँ बस्ने, वा नेपाली काङ्ग्रेसको भागमा परेको अन्य मन्त्रालयमा तिमी जाऊ भन्ने पनि त्यो मुख्यमन्त्रीजीको अधिकारको कुरो हो, उहाँले अराएको ठाउँमा म जाने हो।
जस्तो तपाईँहरूले चाहिँ मुख्यमन्त्रीलाई मुख्यमन्त्रीमा नियुक्ति गर्नुपर्छ भन्दै प्रदेश प्रमुखमा धरना दिइरहँदाखेरि हामीले चाहिँ राजीव गुरुङसँग चाहिँ कुराकानी गरेका थियौँ। उहाँले त्यो बेला चाहिँ भन्नुभएको थियो कि भौतिक मन्त्रालय म जाने हो, अब चाहिँ इन्जिनियरले दुःख पाउँछ भन्ने शब्द हामीसँग बोल्नु भएको थियो। उहाँले चाहिँ के मन्त्रालय पाउँछ भन्छ?
मैले अघि नै निवेदन गरेँ, प्रत्येक मान्य जो मन्त्री हुँदै हुनुहुन्छ, मन्त्री भए पहिला मान्यलाई मन्त्री हुन पाए हुन्थ्यो भन्ने हुन्छ। मन्त्री भइसकेपछि मैले यो मन्त्रालयमा गएर बढी योगदान दिन सक्थेँ, यो मन्त्रालयमा मलाई जिम्मा पायो भने राम्रो हुन्थ्यो भन्नु स्वाभाविक हो। उहाँले पनि भौतिक मन्त्रालयमा दाबी गरिराख्नु भएको र भौतिक मन्त्रालय मैले पाएँ भने म यसो गर्छु उसो गर्छु भनेर आफ्ना योजनाहरू पनि सार्वजनिक गरिराख्नु भएको छ। तर मन्त्रालय कसलाई कुन मन्त्रालय पर्ने भन्ने कुरा चाहिँ सहमतिका आधारमा हुने हुँदा अहिलेलाई भौतिक र अर्थ कसैलाई दिने कुरा प्रश्नै आएन। हामीले मुख्यमन्त्रीजीसँग राख्ने सहमति नै भइसकेको छ। अब उहाँसँग मुख्यमन्त्रीको छलफल छ, सायद युवा तथा खेलकुदमा नै टेम्पोररी एरेन्जमेन्टको रूपमा उहाँ जानुहुन्छ होला जस्तो लाग्छ मलाई।
मन्त्री, मैले थोरै कुरा पहिलाको पनि गर्न चाहेँ। तपाईँहरूको जब फर्स्ट क्याबिनेट मिटिङले गरेको निर्णय चाहिँ सर्वत्र रूपमा विरोध भएको थियो, पूर्व चाहिँ हाम्रो सिएमलाई चाहिँ सेवा सुविधा दिने भन्ने विषय चाहिँ होइन, त्यस विषयमा थोरै स्पष्ट पारिदिनु न।
यो अत्यन्त गलत सूचना प्रवाहित भएर मिडिया कर्मीहरूले आफ्ना कर्तव्यलाई 100% रूपमा निर्वहन गरेन भने त्यसका परिणाम के हुन्छ भन्ने कुराको सबैभन्दा ठुलो चाहिँ पीडित पक्ष गण्डकी प्रदेश सरकार रह्यो। एउटा समाचार आइदियो शीर्षक पूर्व मुख्यमन्त्रीलाई सुविधा दिने भनेर भयो, त्यसका अन्तर्यभित्र जानुभयो भने त्यहाँ कहीँ सुविधा दिएका कुराहरू उल्लेख छैन। शीर्षककै भरमा मानिसहरूले धेरै प्रतिक्रिया दिनुभयो र त्यो यति धेरै ब्याकफायर गर्यो हामीलाई, त्यो हामीलाई धेरै नै त्यसले क्षति पुर्यायो। तर वास्तविकता के हो त भनेर भन्दाखेरि हामीले पूर्व मुख्यमन्त्रीलाई कहीँ कतै सुविधा दिने कुरा न मैले चाहिँ एज ए सरकारको प्रवक्ताको रूपमा बोलेको छु, मेरा भिडियोहरू पनि तपाईँले युट्युबमा गएर हेर्नुभयो भने त्यस्तो कहीँ पनि छैन, क्याबिनेटले त्यस्तो निर्णय पनि गरेका छैन। यसका दुईटा कुरा छन्। एउटा, पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ संसदमा प्रतिपक्षी दलको नेता पनि हो। प्रतिपक्षी दलको नेतालाई ले गाडी पाउने, तलब पाउने, भत्ता पाउने, ड्राइभर पाउने, तेल पाउने, बिमा पाउने, के के पाउने त्यो 2074 सालको ऐनले नै उहाँलाई व्यवस्था गरिसकेको थियो, जुन सुविधा पहिला कृष्णचन्द्र नेपालीले प्रमुख प्रतिपक्षी दलको नेताको हिसाबले पाउनुभएको थियो।
दिनुभएको थियो।
हामीले चाहिँ उहाँले सुविधै नपाएको हुनाले सुविधा दिन खोजेको पनि होइन, सुविधा अलरेडी भएको हुनाले सुविधाको निर्णय कुनै गर्न पर्दैन। हाम्रो अनौपचारिक छलफल के भएको त भन्दाखेरि मुख्यमन्त्रीजी निवर्तमान हुनुभयो, हिजो अस्ति एउटा सुरक्षा घेरामा हिँड्न पर्ने मान्छे र मुख्यमन्त्री चाहिँ निवर्तमान भइसकेपछि मुख्यमन्त्रीको चाहिँ सुरक्षाको चाहिँ कन्सर्न के हो त भन्ने कुरामा हामी छलफल गऱ्यौँ। त्यो सुरक्षा संवेदनशीलताका बारेमा हाम्रो धेरै छलफल भयो। छलफल भएपछि हामीले के भन्यौँ भने केन्द्रमा कुनै बलियो मुख्यमन्त्री र प्रधानमन्त्री र गृहमन्त्री छ भने अगाडि र पछाडि दुई चारवटा गाडी चाहिँ सुरक्षाकर्मीहरू लिएर हिँड्ने, कमजोर प्रधानमन्त्री र गृहमन्त्री छ भने एउटा दुईटा चाहिँ प्रहरी पिएसओ लिएर हिँड्ने स्थिति देख्दाखेरि यो यहाँ घट्न हुन्न, यो यसमा चाहिँ एउटा एकरूपता ल्याउनुपर्छ। र अब के गर्ने त भन्दाखेरि पार्लियामेन्टमा पूर्व मुख्यमन्त्रीलाई चाहिँ सुरक्षाकर्मी चाहिने हो कि होइन, चाहिने हो भने के चाहिने हो, कति चाहिने हो को निर्णय चाहिँ पार्लियामेन्टले नै गर्ने तिर चाहिँ सोच्ने हो कि भनेर हामीले सल्लाह गऱ्यौँ। निर्णयमा पुगेको पनि होइन, तर यसलाई चाहिँ सुविधा दिन लागि भनेर सुविधाका नाममा त्योसँग गाडी जोड्ने, पैसा जोड्ने, तलब जोड्ने, भत्ता जोड्ने, आलिसान घर जोड्ने, यो सबै कुरा जोडेर आउँदाखेरि त्यस्तो अपव्याख्या भयो। हामीले पूर्व मुख्यमन्त्रीलाई मात्र होइन कसैलाई पनि एक पैसा आर्थिक व्ययभार पर्ने गरेर कुनै पनि प्रकारको निर्णय अहिलेसम्म गरेका छैनौँ।
तपाईँ यो बिना विभागीय भएको पनि आज 13-14 दिन भइसक्यो, यो बिचमा केही काम कारवाही गर्नुभयो कसरी?
अब अहिले मुख्यमन्त्रीजीसँग सबै मन्त्रालय छ र बजेट पनि बन्ने क्रममा हुँदाखेरि मुख्यमन्त्रीज्यूले अब अर्थ मन्त्रालयको चाहिँ यो जुन बजेट बन्ने प्रक्रियामा म चाहिँ त्यहाँ गएर एज ए अर्थमन्त्री चाहिँ काम गर्न चाहिँ मलाई सम्भव छैन, मेरो अरू व्यस्तता छ, त्यसको लागि तपाईँले यो कुराको जिम्मेवारी म तपाईँलाई दिन्छु, तपाईँले त्यहाँ हेरिदिनुहोस् भन्नुभएको हुनाले बजेट निर्माणको प्रक्रियामा म प्रत्यक्ष रूपमा संलग्न छु अहिले।
जसरी हामीले पृथ्वी सुब्बा गुरुङको विरुद्धमा अविश्वासको प्रस्तावदेखि सबै कुरामा हामी एक ढिक्का भएका थियौँ, सपात खाइसके पछाडि आजका 13-14 दिनसम्म पनि यो अवस्था आउँछ भनेर परिकल्पना गर्नुभएको थियो र कहिले?
होइन, मान्छेले अहिले बाहिर के हल्ला गरिरहेको छन् भन्दा त्यो गठबन्धन छ, गठबन्धनमा दरार आयो, यिनीहरूका बिचमा वैमनस्यता बढ्यो भनेर भनिराख्नु भएको छ। त्यस्तो केही पनि छैन। मान्छेका आफ्ना आफ्ना अभिव्यक्त गर्ने शैली हुन्छन्। कसैले त्यो कुरालाई बहुत सामान्य कुरालाई नै कठोर तरिकाले प्रस्तुत गर्नुहुन्छ। उहाँहरूले दिनुभएका उदाहरणहरू, वाक्यांशहरू चाहिँ यति कठोर हुन्छन् कि यिनीहरूका बिचमा त दूरी ह्वात्त बढेर विभाजनको सङ्घारमा छन् कि भन्ने खालको चाहिँ आशय लाग्ने गरेर नै अभिव्यक्ति आउँछ। तर त्यो अभिव्यक्तिको आशय जुन आशय गरिन्छ त्यो आशय त्यस्तो नभइकन हामी अहिले पाँचवटै, चारवटा दल र एउटा स्वतन्त्र सांसद हामी सँगै छौँ। यहाँ नेपाली काङ्ग्रेस एक्लै हिँड्ने वा माओवादी यसबाट उछिटिएर अर्को ठाउँमा जाने वा जसपा ठाउँमा जाने, राजामा जाने स्थिति छैन। किन भन्दाखेरि यो गण्डकी प्रदेशमा मात्र बनेको समीकरण भएको भए, गठबन्धन भएको भए हाम्रा बिचमा चाहिँ सामान्य मनोमालिन्यका कारणले गर्दाखेरि हामी बिचमा दूरी आएर हामी दुई ठाउँमा तीन ठाउँमा हुन सक्ने सम्भावना हुन सक्थ्यो होला। तर यो गठबन्धन त वडादेखि लिएर केन्द्रसम्मको गठबन्धन छ। यहाँ गण्डकी प्रदेशका चाहिँ काङ्ग्रेसका, माओवादीका, जसपाका, राजामाका साथीले यसो गरौँ उसो गरौँ भनेर चाहँदैमा निर्णय हुनेवाला छैन। निर्णय चाहिँ समग्र राष्ट्रिय राजनीतिलाई असर पर्ने निर्णय भएको हुनाले यो निर्णय हाम्रो हातमा नभइकन केन्द्रीय नेतृत्वको हातमा भएको हुनाले त्यो हामीलाई विभाजन हुने, यता जाने उता जाने छैन। झन् हामी एक ढिक्का छौँ। तर मन्त्रालयका कुरा आउँदा, राजनीतिक नियुक्तिका कुराहरू आउँदा, काम गराएका कुरा आउँदा हाम्रो स्कुलिङ त फरक फरक छ। जसपा एउटै स्कुलिङबाट आएको छ, कङ्ग्रेस एउटै स्कुलिङबाट आएको छ, माओवादी एउटै स्कुलिङबाट आएको छ। हाम्रा बीचमा एक अर्कासँग तारतम्य मिलाउनलाई केही समय चाहिन्छ। तपाईँलाई मैले उदाहरणको स्वरूप भनौँ, नेपाली काङ्ग्रेसको सम्पूर्ण निर्णय संसदीय दलले गर्छ। संसदीय दलले निर्णय गरे पुग्छ, उसले नेतालाई सोध्नुपर्ने, जान्नुपर्ने, उसले पहिले गर्छ र संसदीय दललाई सम्पूर्ण अधिकार हुन्छ। त्यही अधिकार फेरि माओवादीलाई छैन। माओवादीको चाहिँ राजनीतिक दल पार्टीले चाहिँ थुप्रै निर्णयहरू उहाँहरूले गर्नुहुन्छ। यो मान्छे अब पार्टीको आफ्नो आफ्नो स्कुल हुन्छ। जनमोर्चाको कुरा गर्ने हो भने केन्द्रीय निर्देशन माथिदेखि तलसम्म प्रत्येक कुराहरूमा उहाँहरूले चाहिँ एउटा अनुशासित रूपमा लागेको हुन्छ। त्यो हुँदाखेरि फरक फरक स्कुलिङका कारणले गर्दाखेरि सानातिना समझदारीमा चाहिँ फरक परेर आएको छ। मन्त्रालय मलाई राम्रो मन्त्रालय पायो भने, धेरै बजेट भएको, धेरै काम गर्न सक्ने पाएँ भने जनतासँग नजिक हुन्थेँ, जनतालाई प्रभावित गर्थेँ, प्रदेशलाई प्रभावित गर्थेँ र प्रदेशमा सकारात्मक परिवर्तन लिएर आएर मेरो कार्यकाललाई एकदमै यो मन्त्रीको पालामा एकदमै राम्रो भयो भन्ने बनाउँथेँ, आफ्नो पार्टीको पनि उचाइ बढाउँथेँ भनेर मान्यले सोच्नु भएको छ भने त्यो एकदम सकारात्मक सोच हो, स्वाभाविक सोच हो। त्यो आधारले मानिसले चाहिँ मन्त्रालय मागिराख्नु भएको छ। त्यसलाई सबैले राम्रा मन्त्रालयमा काम गर्न सक्ने मन्त्रालयमा प्रभाव पार्ने मन्त्रालय खोज्दाखेरि त्यस्तोको सङ्ख्या कम, माग गर्ने बढी हुँदाखेरि अलिकति समय यसले लिएको छ। समय लिँदाखेरि त्यस्तो आपत्ति मान्नुपर्ने, धेरै परिकल्पना गर्नुपर्ने कुरा छ जस्तो मलाई लाग्दैन।
कोभिड विरुद्धको खोप चाहिँ अब प्रदेशवासीले कहिले पाउँछन्?
अब हामीले हाम्रो काम भनेको पहिला बजेटमा हाम्रो प्राथमिकता के हो भनेर भन्दा हामीले के भन्यौँ भन्दाखेरि हाम्रो पहिलो प्राथमिकता भनेको नागरिकको जीवन रक्षा पहिलो प्राथमिकता हो। पुल बनाउँदै गरौँला, बाटो पछि बनाउँला, भवन पछि बनाउँला, सिँचाइ र कुलो खन्ने तटबन्ध पनि पछि गरौँला, तर जीवन रक्षा महत्त्वपूर्ण हो भनेर अहिले जीवन रक्षाको सबैभन्दा महत्त्वपूर्ण पहलु भनेको कोरोना विरुद्धको भ्याक्सिन हो। त्यो भ्याक्सिनका लागि हामीले पैसा छुट्याएका छौँ। त्यो 2 अर्बभन्दा प्लस चाहिँ जान सक्ने स्थिति छ। र अब यो भ्याक्सिनै लिएर आउनका लागि बजारमा गएर कोटेसनबाट वा टेन्डरबाट किनेर आउने चिज त यो छैन, किन भन्दाखेरि नेपालमा उत्पादन पनि हुँदैन, नेपालमा बिक्री वितरण पनि हुँदैन। तसर्थ यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट ल्याउनका लागि पहिलो हामीले चाहिँ सङ्घ सरकारले बजेट छुट्याएको हुनाले सङ्घ सरकारको बजेटबाटै प्रदेश देशभरिका जनताले खोप पाउनुपर्छ भन्ने मान्यता राखेका छौँ। सङ्घ सरकारलाई चाहिँ पैसा चलाउन गाह्रो भयो, कुनै अप्ठ्यारो भयो भने हामीले सङ्घ सरकारलाई के अनुरोध गरिरहेका छौँ भन्दाखेरि पैसा हामीसँग छ, हाम्रो पैसाले G2Gबाट तपाईँहरू किनिदिनुहोस्, वा कानुनी जटिलता छ हामीले टेन्डर गरेर जानका लागि लिनका लागि भने त्यो जटिलता तपाईँहरू फुकाइदिनुहोस् भनिरहेका छौँ। यो श्रावणभित्रमा हामीले सम्पूर्ण प्रक्रिया टुङ्ग्याउनको लागि केन्द्रलाई अनुरोध गरेका छौँ। केन्द्रले आफैले खोप दियो, कुरै सकियो, हामीले किन्नै परेन। केन्द्रले खोप दिएन, हामीसँग पैसा छैन, जटिलता छ भने हामी पैसा दिन्छौँ, उहाँले किनिदिन पर्यो। होइन भने हामीलाई किन्नलाई चाहिँ कानुनमा कहीँ कतै जटिलता छ भने खोलिदिने बित्तिकै हामी प्रक्रियामा जान्छौँ। त्यसो भयो भने दसैँ अगाडि हामीले खोप ल्याउन सक्ने स्थिति हुन्छ। तर पैसाले मात्र खोप आउँदैन, सङ्घ सरकारले सहयोग गरेन भने खोप ल्याउनमा ठुलो जटिलता छ। तसर्थ सङ्घ सरकारको रवैया प्रदेशप्रति त्यति सकारात्मक नभएको हुँदाखेरि प्रश्नहरू, जटिलताहरू, समस्याहरू छन्। ती समस्यालाई समाधान गरेर हामी प्रदेशका सम्पूर्ण जनताहरूलाई एक व्यक्ति दुई खोपको नारालाई चाहिँ हामीले सफलीभूत गर्छौँ भन्ने हामीलाई आत्मविश्वास छ।
हुन्छ, मैले हामीलाई समय दिनुभयो, धन्यवाद।
हस्।
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ गण्डकी प्रदेश सरकारका प्रवक्ता बिना विभागीय मन्त्री कुमार खड्कासँग। पक्कै पनि अब आउने दिनमा गण्डकी प्रदेश सरकारले पूर्णता पाउनेछ र विभिन्न 11वटा मन्त्रालयमा मन्त्रीहरूले जिम्मेवारी पाउनुहुनेछ र गण्डकी सरकारले तीव्र गतिमा आफ्नो काम कारबाही अगाडि बढाउनेछ। यो अपेक्षा मैले लिएको छु र हामी सबैले लिनु पनि पर्छ। र पहिलो कुरा उहाँले अघि नै भनिसक्नु भएको छ कि कोभिड-19 विरुद्धको खोप प्रदेशवासीका लागि पहिलो प्राथमिकता होस्। हामीले पनि त्यही चाहेका छौँ र प्रदेशवासीहरूले पनि त्यही अपेक्षा गरेका छन्। आशा गरौँ आउने दिनमा प्रदेशवासीहरूले खोप लाउनेछन् र प्रदेश कोभिड मुक्त हुनेछ। आजको लागि कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।